हुन्छ, सबैलाई चाहिँ र मण्डली भनेको हामी आफै हौँ, मण्डली भवन हो यो चाहिँ, यो भवन नरहन सक्छ, हामी आफै मण्डली हौँ। मण्डलीमा त दुईवटा कुरा चाहिँ सधैँ नै हुनुपर्छ। एउटा चाहिँ जब त्यो व्यक्तिसँग जहिले पनि यो जागृतिका कुरा हुँदैन भने, होइन, आश्चर्य कर्म हुँदैन भने ऊ सेलाउँछ उसको जीवन। उसमा प्रार्थना गर्दा निको हुँदैन, टाउको दुख्दा निको हुँदैन, आश्चर्य कर्ममा उसमा विश्वास छैन भने त्यो व्यक्ति बिस्तारै बिस्तारै सेलाउँछ, कि त ऊ ब्याकस्लाइड हुन्छ कि चाहिँ लोसे क्रिस्चियन भएर बसिरहन्छ। त्यसकारण चाहिँ यो कुरो चाहिँ एकदमै शक्तिशाली कुरो हो। त्यसकारण चाहिँ परमेश्वरको वचन अध्ययन गरेर चाहिँ तपाईँ र मैले चाहिँ आश्चर्य कर्ममा चाहिँ जीवनमा चाहिँ हुनुपर्ने मैले देखिन्छ। मेरो जीवनमा पनि म साधारण मान्छे हो, तर परमेश्वरले असाधारण प्रकारले बिस्तारै बिस्तारै चलाउँदै हुनुहुन्छ। र अर्को चाहिँ शक्तिशाली हुनु पर्यो, एउटा आश्चर्य कर्म, एउटा शक्तिशाली। अब मानिसहरू संसारमा हेर्नु भने हाम्रो प्रधानमन्त्री चाहिँ केपी ओली चाहिँ उता कता पहाडतिर जन्मेर कति देशमा शक्तिशाली, इन्टरनेसनलमा शक्तिशाली हुनुभयो। अहिले भर्खरको चाहिँ शेरबहादुर देउवा सुदूरपश्चिममा जन्मेर पनि एउटा ठिटो अहिले देशको प्रधानमन्त्री भएको छ। अनि क्रिस्चियनले चाहिँ यो कल्पना गर्छ गर्दैन, एउटा व्यक्तिले कति प्रभाव पार्दो रहेछ र त्यो प्रभावले चाहिँ सुसमाचारलाई, नेपाली मण्डलीलाई, देशलाई, समाजलाई र व्यक्तिलाई पनि आशिष पुर्याउँछ भन्ने कुरो चाहिँ हामीले कहिलेकाहीँ भुलेका छौँ कि भन्ने मलाई लाग्छ। किनकि व्यक्ति शक्तिशाली हुनुपर्छ, किनकि शक्ति चाहिँ परमेश्वरले दिनुहुन्छ, उहाँको वचनले दिन्छ र व्यक्तिले चाहिँ त्यो दूरदर्शिता चाहिँ अप्नाउनु पर्ने देखिन्छ। र जबसम्म चङ्गाई तपाईँको जीवनमा हुँदैन, आश्चर्य कर्म हुँदैन, तपाईँमा शक्ति छैन भने ए क्रिस्चियन जीवन यस्तो रहेछ हो भाइ, चल्दै जा चलिजा भन्छ र ऊ चाहिँ कि त अपाङ्गता हुन्छ आत्मिक रूपमा, कि शिथिलता हुन्छ, कि ब्याकस्लाइड हुन्छ, यो कन्फर्म हो। त्यसकारण चाहिँ यो दुईवटा कुरालाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। र यो कन्फरेन्स भनेको चाहिँ इन्टरनेसनल, यो नेसनल हो जस्तो लाग्छ मलाई, यहाँ हामी विदेशी कोही छैन जस्तो लाग्यो। र त्यसकारण चाहिँ यस्ता जागृति कार्यक्रमहरू चाहिँ नेपालमा आवश्यक छ। नेपालका मण्डलीहरूमा धेरै समस्याहरू छन्, कसले केलाउने? अब ठुला बडाहरू जो चाहिँ हाम्रो अगुवा, हामीले लिडर मानेका छौँ, उहाँहरूले कतिसम्म यस्ता साना साना समस्याहरू, मण्डलीभित्रका समस्याहरू, हाम्रा व्यक्तिका समस्याहरू, हाम्रो झुन्डका समस्याहरू, मण्डलीका समस्याहरू, यी समस्याहरूलाई केलाएको बुझेको जस्तो मलाई लाग्दैन। अनि अहिले चाहिँ पछिल्लो समयमा चाहिँ यही साधारण मानिसहरूलाई परमेश्वरले चलाउँदै आइरहनु भएको छ। एकदम साधारण, उसँग बिचरा ट्यालेन्ट पनि छैन, दिमाग पनि छैन, बुद्धि पनि छैन, कनेक्सन पनि छैन, नेटवर्क पनि छैन, केही पनि छैन, कसो पनि छैन, त के छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। अब ठुला मान्छेहरू त के छन् अहिले चाहिँ एउटा शक्तिमा आए र उनीहरू चाहिँ अब डराए, होइन है अब चाहिँ हामी यस्तो काम साम गर्नु हुँदैन, हामीलाई चाहिँ सायद के के भयो होला भन्ने होला। तर साधारण मान्छे जो चाहिँ कमजोर व्यक्ति छ उसले चाहिँ अब त्यो चलायमान हुँदैछ। अब कस्तो हुँदो रहेछ भने एउटा साइकलमा कसैले भैया वा कोही व्यक्तिले साइकलमा यात्रा गर्छ, तर त्यो चलायमान भयो भने त्यो व्यक्ति चाहिँ त्यो मान्छेले ट्रक किन्न सक्छ। यदि तपाईँ साइकलमा हुनुहुन्छ भने तपाईँ चाहिँ ट्रक किन्ने मालिक हुने कि नहुने, वा त्यसका ठुल्ठुला काम गर्न सक्ने नहुने कि नहुने, त्यो चाहिँ व्यक्तिको विचारमा, व्यक्तिको दूरदर्शितामा र परमेश्वरप्रति उसको सम्बन्ध कति छ, अघि नै धेरै कुरा आइसकेका छन्। त्यसकारण चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने देखिन्छ। अब पछिल्लो समय व्यवस्थित हुनुपर्ने क्रिस्चियनहरू लथालिङ्ग छन्। क्रिस्चियनहरूको पछिल्लो जीवन हेर्ने हो भने त धेरैका जीवनहरू चाहिँ हेर्दाखेरि चाहिँ मुखले मात्रै त्यस्तै जीवन पनि जिएको देखिन्छ। अब यसलाई चाहिँ हामीले चाहिँ एकदमै गर्नुपर्ने हुन्छ, व्यवस्थित प्रकारले हिँड्नुपर्ने। क्रिस्चियन जीवन चाहिँ ख्याल ठट्टामा जिउने जीवन होइन जस्तो लाग्यो मलाई पछिल्लो समयमा। अनि हामी चाहिँ कति बेलामा चाहिँ ख्याल ठट्टामै रमाउने, ख्याल ठट्टा गर्ने, अघि भन्छ गुनासो गर्ने, कम्प्लेन गर्ने, यो गर्ने त्यो गर्ने, अनि हामीले चाहिँ त्यो एक प्रकारको चाहिँ टेन्सन लिएर मानिसहरू चाहिँ टाउकोमा, आफ्नो टाउकोमा हिँडिरहेको मैले देख्छु। र योबाट चाहिँ हाम्रा मानिसहरूले चाहिँ हामी आफैले पनि सचेत हुँदै र हामीले चाहिँ ठिक ठाउँमा दौडिनु पर्यो, बेठिक ठाउँमा हामीले दौडिनु पर्यो। कति बेला चाहिँ अघि नै यहाँ कसैले मिसलिडिङ, मिसगाइडिङ भन्दै हुनुहुन्थ्यो नि, सायद क्रिस्चियनहरू पछिल्लो समयमा मिसगाइडिङ हुँदैछ भन्ने पनि लागिरहेको छ। कता जाने, के गर्ने भन्ने पनि हुन्छ। अर्को चाहिँ के छ भने हाम्रो शक्तिहरू, हाम्रो वरदानहरू, हाम्रो क्षमताहरूलाई पनि चाहिँ क्षण गर्दैछन्, त्यसलाई चाहिँ बिगारिरहेको पनि देखिएको छ। त्यसकारण चाहिँ यी कुरामा हामी सचेत हुँदै र परमेश्वरको महिमाको निम्ति उहाँको शक्ति र सामर्थ्य हामीले पाऊँ, चङ्गाइमा हामी विश्वास गरौँ। रिभाइभल भनेको नेपालमा चाहिँ धेरै चाहिँ विदेशबाट चाहिँ रिभाइभल आएको हामीले देखेका छौँ। अनि हाम्रो मौलिकता खै त, हाम्रो मौलिक मण्डली खै, हाम्रो मौलिकता कहाँ छ? अनि हाम्रो मौलिक चर्च यो हो भनेर भन्ने हाम्रो अवस्था पनि देखिन्न। हाम्रो मौलिक विश्वासी पनि पछिल्लो समयमा हराएको छ। सिद्धान्तमा हामी बरालिएका छौँ। त्यसकारण चाहिँ क्रिस्चियन चाहिँ अघि नै उहाँलाई दिलले भन्नुभयो, जस्तै नै नेपाल देशलाई माया गर्ने, नेपाल देशलाई प्रेम गर्ने र क्रिस्चियनहरूको एउटा मौलिकता चाहिँ आवश्यक छ, जो मौलिकताले चाहिँ हामीलाई एकतामा ल्याउनलाई चाहिँ सहायता पुग्छ। हामी खालि चाहिँ अमेरिकाबाट कसैले केही गर्दोस्, कोरियाबाट केही गर्दोस् र यहाँ उताबाट गर्दोस् भन्ने चाहिँ हाम्रो मानसिकता चाहिँ हामीले चाहिँ हटाउनु पर्ने देखिन्छ। र प्योर क्रिस्चियनिटीलाई चाहिँ बलियो बनाउनको निम्ति हाम्रो अगुवा लिडर, ठुल्ठुला अगुवा लिडरले पनि ख्याल गर्नुपर्ने हुन्छ। साथसाथै हामी एकदमै संवेदनशीलता भएर साधारण विश्वास पनि आफ्नो जीवन ठिक प्रकारले जिउनु पर्ने हुन्छ। चाहिँ प्रकारको चाहिँ जे पाए त्यही खाने, जे पाए त्यही सिक्ने कुरा पनि हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, जसले गर्दा हामीलाई आत्मिक जीवनमा त्यो चाहिँ धेरै खाँदाखेरि मोटोपन हुन्छ। त्यसकारण यी कुरा पनि हामीले चाहिँ धेरै ख्याल गर्नुपर्ने हुन्छ। यो कन्फरेन्सले चाहिँ यस्तो काम चाहिँ विषयमा छलफल पनि गऱ्यो भने अझै यसलाई अझै व्यवस्थित प्रकारले लानु होला। रोबर्ट गुरुबाले के भन्नुहुन्थ्यो भने एउटा याद आउँछ, उहाँले के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ प्रभुको घरमा हुनुहुन्छ, मलाई चाहिँ उहाँको त्यो एउटा वचन धेरै आउँछ। उहाँले भन्नुहुन्थ्यो हामी चाहिँ कुवा हुने होइन कुलो हुने हो भन्नुहुन्थ्यो उहाँले चाहिँ। अनि यो वाटरको कुरा आएको कारण चाहिँ हामी चाहिँ सधैँ बग्ने कुला जस्तै हौँ, कुवा जस्तो भएर हामी चाहिँ गनाउन सक्छौँ, बिग्रिन सक्छौँ। यही भन्दै तपाईँहरूलाई यो सफलताको कामना दिँदै, शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
आज म विशेष गरी अब यो कुरा धेरै छ र धेरै लामो नबोलौँ, किनभने धेरै अझै कोही बोल्नु छ होला। र म आज यो होली वाटर रिभाइभल, शुद्ध पानी जागृतिको बारेमा छोटो भन्न चाहन्छु है। र विशेष गरी यो अब हाम्रो प्रोफेटजीलाई यो सेवकाईको बोझ दर्शन दिनुभयो, परमेश्वरलाई धन्यवाद होस्। र यो विशेष गरी यो शुद्ध पानीको जागृतिको सेवामा मैले उहाँले भन्नुभयो मलाई गुरुबा सहायता गर्नु पर्यो भन्यो। अनि मेरो चाहिँ बानी कस्तो भने कोही दाजुभाइले के गर्दैछ भने उत्साह दिने है। मलाई चाहिँ डिस्करेज गर्न मन पर्दैन र कसैले डिस्करेज गर्यो भने पनि त्यो पनि एकदमै किन होला त्यस्तो गरे भनेर म 2-3 दिन सोचेर बस्छु कि। त विशेष गरी आज यो शुद्ध वाटर जागृतिको बारेमा अब बिब्लिकल कुरा धेरै आए होइन, हाम्रो रामप्रसाद सरले भन्नुभयो, अरू थुप्रै पास्टरजनहरूले भन्नु सक्नुभयो। म आज विशेष गरी यो शुद्ध वाटर जागृतिको यो सारी कुरा गर्न गइरहेको छु है। र विशेष गरी अब पानीको बारेमा हामीलाई थाहा छ, यो संसारमा धेरै पानी छ होइन, संसारको 2/3 भागै पानी छ, समुद्रै समुद्र। अनि हाम्रो शरीरमा पनि 70% भन्दा बढी पानी हुन्छ होइन। र हाम्रो अब हामी मान्छे हेर्छौँ, कोही मान्छे एकदमै खा लाग्दो, कोही मान्छे अनुहारै कालो न कालो होइन, कोही मान्छेको रातो पिरो हुन्छ। जो मान्छे एकदमै खाइलाग्दो हुन्छ, रातो पिरो हुन्छ, उसले यो शुद्ध पानीको एकदमै प्रयोग गरेको हुन्छ। तर जो मान्छेले अनुहारै हेर्दा होइन, के अरे कालो न कालो, अगाडि हाम्रो गायिका बहिनीले भन्दै हुन्थ्यो दिलमाया महर्जनज्यूले, उहाँको अनुहारमा चाया परे जस्तो एकदमै कालो कालो, कसैलाई पनि नदेखाउँ जस्तो थियो अरे। त्यो हुनुको कारण के हो भने उहाँको शरीरमा पानीको कम भयो है। र अब यो विशेष गरी यो शुद्ध वाटरको जुन सेवा हाम्रो प्रोफेटजीले नेपालमा ल्याउनु भयो, यो ल्याउँदाखेरि कतिजनाले विरोध गरे खो धुरन्धर है। अनि यो अफ्रिकाको सेवकाई नेपालमा किन गर्यो प्रोफेटले, यो पानी प्रोफेट हो या त्यहाँ भन्न भ्याए। त्यसपछि हाम्रा पत्रकारजीले पनि घिउमा आगो हालिदिए काम गरेर यो सेवकालाई अलिक ट्विस्ट गरेको मलाई लाग्छ। तर हामीले यसो गर्नु नहुने थियो। र विशेष गरी यो शुद्ध वाटर चाहिँ चाहे अफ्रिकामा होस् चाहे नेपालमा होस्, सबैतिर उत्तिकै आवश्यक छ। हो, हाम्रोतिर पानीको धनी देश, संसारकै दोस्रो जलस्रोतमा धनी भएको कारण हामीलाई त्यो पानीको महत्त्व भएन। तर खाडीमा जानुहोस् यो पानीको महत्त्व छ, अफ्रिकामा जानुहोस् यो पानीको महत्त्व छ। अफ्रिकामा एक बोतल पानीको उहाँ त्यहाँका पास्टर अगुवाहरूले जति भने नि दिन्छन् रे होइन। र मरुभूमिमा पनि पानीको ठुलो महत्त्व हुन्छ नि होइन।
तर हाम्रो देशमा यता गयो पानी, उता गयो पानी, खोलामा पानी, नालामा पानी, धारामा पानी भएपछि पानीको भ्यालु घट्यो होइन। पानीको भ्यालु घटेपछि हाम्रो प्रोफेटको पनि भ्यालु घट्यो, पानी प्रोफेट भनेर हेला गरे होइन। तर यो पानी प्रोफेटलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ, हामीले उसको लागि प्रार्थना गर्नुपर्छ, उसको लागि मुठी खोल्नुपर्छ, उसलाई उत्साह दिनुपर्छ भनेर कोही पनि बर्णाबास धेरै जन्मेन, थोरै थोरै जन्म्या होला। र अब विशेष गरी अब शुद्ध वाटर है, तपाईँ हामी मण्डलीका पास्टर हौँ, अर्थात् अगुवा हौँ, विश्वासी हौँ, जोसुकै होस्, पानी खानु भएन भने अहिले धेरै बिरामी पानी नखाएर भएको छ। किडनी फेल हुनुको 90% कारण के हो भन्छ भने डक्टरले, उसले पानी खाँदैन। मान्छेको शरीरमा कम्तीमा पनि 8-10 लिटर पानी खानुपर्छ अरे 24 घन्टामा। यदि हो त्यति सकेन भने 5-6 लिटर, कति त्योभन्दा नि सकेन भने 2 लिटर कम्तीमा खायो भने मान्छे स्वस्थ हुन्छ अरे होइन। यो वैज्ञानिकहरूले भनेको है। तर अब यो कुरा सिकाउनु खोजेको हाम्रो प्रोफेटजीले, प्रोफेटी मसियाजीले, तर यसलाई ट्विस्ट गरिदिएर कतै पानी प्रोफेट भन्ने, फेसबुकतिर उल्टो पाल्टो कमेन्ट हान्ने, कोही युट्युबमा भिडियो बनाइदिने, कोही के भन्यो कोही के भनेपछि के भयो, उहाँ डिस्करेज हुनुभएछ। डिस्करेज हुँदा हुँदा अब बिचरा आज त कार्यक्रम गर्नुभएछ है, फेरि उत्साहित भएर परमेश्वरलाई धन्यवाद होस्। र हामी चाहिँ जब हामी येशूको पुस्तकमा हेर्दछौँ त्यहाँ बलियो र साहसी भनेको छ। अगुवाहरू मण्डलीमा विभिन्न तालका अगुवा हुन्छन्, कोही प्रोफेट हुन्छन्, कोही पास्टर हुन्छन्, कोही शिक्षक हुन्छन्, कोही प्रेरित हुन्छन् होइन, एफिसी 4:1 अनुसार। अनि ती म पास्टर भएको नाताले म सबैलाई सम्मान गर्छु, के कसको के दान वरदान छ चलाउँ भन्छु है। अनि मैले यो पानीको एउटा उदाहरण के भयो भने मेरै जीवनमा पनि अचम्म भयो। एक दिन म बिरामी भयो, दाँत दुखेको दुखेँ दुखेको दुखेँ दुखेको दुखेँ, अनि सुरुमा तेल लाएर यसरी प्रार्थना गरेँ, निको हुँदैन। अनि ल्वाङ हालेँ, अझ झन् दुख्यो है। के हो भयो हो भने प्रोफेटको पानी सम्झेँ होइन, प्रोफेटले पानी दिएको थियो त एक दर्जन, कहाँ भयो भनेर खोज खोज छोराछोरी हो भनेको मेरो छोराले खोजेर ल्यायो। अब त्यो बोतल यस्तो फेरि छर्किने भनेको छ नि त हाम्रो प्रोफेटजीले, छ्यार्र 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 गरेर आँ गरेर हालेको त ओहो 3 बजेसम्म नसुतेको भने चाहिँ निको भयो। ल हेर यो पानीमा पनि यो पानी है, अब मैले भने नि कोही आज म अलिकति ढिला पनि आएँ, अलिकति छिटो आएको, असिन पसिन भयो, अब यसो हेरेको पानी पो चाहिने हो मेरो शरीरलाई भन्दाखेरि पानी खाएको असिन पसिन भएको गएछ है, पानीको बेनिफिट। अनि यस्तो बेनिफिट थुप्रै छ। र यो एकचोटि अस्ति मेरो यो जयमसी टिभी हाम्रो प्रोफेटजीकै भिडियो हेरेर एउटाले फोन गर्यो, गुरुबा म मर्न लागेँ मर्न लागेँ भने के भयो भने त मेरो शरीर भतभती पोलेको छ पोलेको छ पोलेको छ। ल ल ल ल तपाईँहरूलाई म प्रार्थना गर्दैछु त पानी खोज्नुहोस् त एक बोतल भने है, पानी खोज्नुहोस्, ल ल प्रार्थना गरौँ त्यो पानीमा भनेर मैले प्रार्थना गरिदिएपछि त्यो पानी छर्किनुहोस् मुखतिर भने, अनि पेटतिर नि छर्किनुहोस्, अनि खुट्टातिर नि छर्किनुहोस् भनेपछि छर्केछ, छर्क्यो छर्क्यो छर्क्यो, प्रार्थना पनि गरिदिएको छु है। लास्टमा अब त्यो पानी सट्टै निल्नुहोस् त्यो पुरै बोतल येशूको नाममा अब निको हुन्छ तपाईँ भनेपछि दोस्रो दिन उहाँ निको भएर खुसी, गुरुबा तपाईँको लागि म भेटी पठाउनु पर्यो, तपाईँको ब्याङ्क खाता छैन भन्दै थियो। मैले भने छ छ पठाउनु भनेर भने। हालेलुया। यस्तो सेवकाई भनेको। अब उहाँको पानी मिनिस्ट्रीबाट मलाई पो आशिष आएर गयो कि है। अब मैले नै त्यो ए पानी प्रोफेट काम छैन या त्यहाँ झुटो शिक्षा भनिदिए भए के मलाई आशिष आउँथ्यो त? तर त्यो होइन, कुन व्यक्तिको हातमा के दिनुभएको छ त्यो चलाउने हो। जसरी मोसालाई एउटा लट्ठीबाट परमेश्वरले मिराकल गर्नुभयो होइन, त्यो लाल समुद्र तर्नलाई पनि त्यही लट्ठी चलाउनु भयो, अनि सर्प बनाउनलाई पनि त्यही, त्यस्ता शक्तिशाली फारो राजालाई तह लाउनु पनि त्यही लट्ठी प्रयोग गर्नुभयो। एजराको हातमा त्यो के अरे धर्मशास्त्रको मुठा थियो अर्थात् पुस्तक थियो, त्यहीबाट एजरालाई आशिष आयो होइन। र त्यसै गरी अहिले तपाईँ हाम्रो हातमा के छ? अब प्रोफेटजीको हातमा पानीको बोतल छ, कसैको हातमा ल्यापटप छ, कसैको हातमा मोबाइल होला, त्यसैबाट आशिष आउने हो। र मैले गरेको सेवकाई एकदम सोलायन, शुद्ध, पवित्र, राम्रो, सही छ, ऊ गरेको झुटो हो, फटा हो भनेर भन्नुभयो भने तपाईँ हामी कस्तो खालको विश्वासी है। अस्ति म एउटा पढ्दै थिएँ, एकजना पास्टरको भिडियो हो, पास्टर पास्टरको झगडा भइरहेको छ अरे आजभोलि। पास्टर पास्टर त मेलमिलाप गराउने मान्छे, पास्टर पास्टर मिला क्षमा दिने मान्छे, सिकाउने मान्छे झगडा गरेर बसेर, किनभने मेरो सम्प्रदाय राम्रो, मेरो मिनिस्ट्री राम्रो है, म अब यो चलाउँछु, म यो गर्छु, म यस्तो है भनेर झगडा गर्दैछन् रे।
तर त्यो राम्रो होइन। परमेश्वरका जनहरू झगडा गर्नु हुँदैन। झगडा गर्नेहरू झगडियाहरू स्वर्गको राज्यमा जाँदैन भनेर परमेश्वरको वचनले प्रष्टसँग भनेको छ, होइन? अनि अस्ति एकजना पास्टरले अर्को भिडियो हाल्नु भएको छ, हाम्रो चर्च टिभीको डाइरेक्टर हुनुहुन्छ थोमस बोगटी भाइ, पास्टरको शत्रु पास्टर। ल हेर्नुहोस् त, पास्टरको शत्रु पास्टर कसरी भयो? के हुने कुरा हो? तर अहिले भइरहेको रहेछ। पास्टरको खोइरो पास्टरले खन्ने, पास्टरलाई पास्टर देखिन सक्ने, आफू चाहिँ म जस्तो अभिषिक्त पास्टर ऊ होइन भनेर कुरा काट्दै त हिँडेको थिएँ फेसबुकतिर युट्युबतिर पनि हाल्न भ्याएको छ। अब यो जमाना छ। तसर्थ म चाहिँ के उत्साह दिन चाहन्छु भने हामी जसले जे वरदान पाएका छौँ त्यसलाई चलाउने हो, म्याक्सिमम् चलाउने र कसैलाई सकिन्छ भने उत्साह दिने है। एकजना कोरियनको बिहेमा मलाई सञ्चालन गर्न दिएको थियो। अनि सञ्चालन गर्न दिँदाखेरि त्यो डक्टर रहेछ। अनि मैले सोचेँ नेपालमा त डक्टर त धेरै धनीमानी हुन्छन्, तर त्यो गरिब मान्छे रहेछ। गरिब मान्छे कसरी डक्टर भयो भने त कोरियनहरू सबै कोरियन मिलेर उसलाई पढाइदिए अरे कि डक्टर सहायता गरेर। अब नेपालमा के रहेछ भने सबै मिलेर उचाल्ने होइन, खुट्टा तान्ने रहेछन् कि हाम्रो प्रवृत्ति। तर हाम्रो यो प्रवृत्ति सांसारिक प्रवृत्तिलाई त्यागेर हामी अब सबै नेपाली मिलेर सबै नेपालीलाई उठाउने, चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, आफ्नो मान्छे हो त भने झन् उठाउनुपर्छ है। र हाम्रो प्रोफेटजी एकदमै हुने खाने भयो भने तपाईँलाई घाटा हुँदैन, फाइदै हुन्छ। किनभने राम्रो खाजा खुवाएर त पठाउँछ, यदि ठुलो मन भयो भने खाम दिएर पठाउँछ होइन। तर उहाँलाई हरिकङ्काल बनायो भने आज खाजा होइन भोक भोकै कुदाकुद गर्नुपर्ने हुन्छ। तसर्थ हामीले बुझ्नुपर्छ हाम्रो मान्छे भएकोमा चाहे आत्मिक रूपमा बढोस्, चाहे आर्थिक रूपमा बढोस्, चाहे हरेक रूपले बढोस्, हामी सबैको प्रगति हुने, हामी सबैलाई आशिष हुने। तर हाम्रो मान्छे बिग्रियो भने यस्तो भन्यो भने नराम्रो भएन होइन। तसर्थ अबदेखि हाम्रो के गर्नु पर्यो, नेपाली इसाई समुदायबाट यो सुरु हुनु पर्यो। हामी सबैले एकअर्कालाई प्रमोसन गर्ने, एकअर्कालाई उत्साह दिने, एकअर्कालाई सहायता गर्ने, अनि मात्र यो इन्टरनेसनल पास्टर कन्फरेन्स 2021 गरेको सार्थकता झल्किन्छ होइन। र कसले के दान प्रदान पाएको छ, ओके धन्यवाद भन्नु पर्यो। पास्टरहरूको काम त्यही हो, उत्साह दिने है। अब गलतै काम गरेको छ, झुटो शिक्षा सिकाउन थाल्यो भने त फेरि हुँदैन है। यो पावलको शिक्षा बिब्लिकल होइन भन्दै को आयो भने त्यसलाई खबरदारी गर्नुपर्छ होइन। पावल पनि परमेश्वरले चलाएको, पावलका यदि पावलको शिक्षा बिब्लिकल होइन भने के पावलको 13वटा पत्र हामीले फालिदिने? के त्यसो हुँदैन। त्यस्तो कुरा गलत कसैले शिक्षा ल्याउँछ भने होसियारी, राम्रो काम गर्दैछ भने उत्साह बर्नबासको जस्तै गर्नुपर्छ। र हामीमा केही घटी कमजोरी छ भने आफैले पनि सेल्फ इभ्यालुएसन गरेर सच्चिनुपर्छ। म चाहिँ त्यही गर्छु है। र कतिपल्ट गर्दा गर्दा पनि हुँदैन, प्रार्थना गर्ने हुन्छ। हामी त्यो विश्वास पोजिटिभ एटिच्युडमा रहनुपर्छ। र अब अन्तमा म यहोशूको पुस्तक 1 अध्यायको 9 देखि त्यो 9वटा पदमा 4 चोटि के भनेको छ, बलियो र साहसी भन्ने। प्रत्येक अगुवा बलियो र साहसी हुनुपर्छ, कोही पनि कमजोर हुनु हुँदैन। कसैले पनि आफूलाई कमजोर छ, ए म काम छैन, म के गर्न सक्दिनँ, म पढेको छैन, म तामाङ हो, म नेवार हो, म दलित हो भनेर सोच्नु हुँदैन। हामी सबै परमेश्वरको जन हो भनेर सोच्नुपर्छ। आमेन। अहिले के छ हाम्रो क्रिस्चियनको पनि त्यही मेन्टालिटी है, सांसारिक मेन्टालिटी छ। म त गरिब हो, म त दलित हो, म त होइन नेवार हो, मैले के गर्न सक्छु र मलाई कसले पत्याउँछ र? होइन, परमेश्वरले तपाईँलाई पत्याउनु भएको छ। परमेश्वरले हामीलाई सहायता गर्नुपर्छ भने गर्नुहुन्छ भनेर अगाडि बढ्ने हो। 100जना तपाईँलाई विरोध गर्न आयो भने के गर्दैन, परमेश्वरले तपाईँलाई अगाडि बढाउनुहुन्छ। म अब अन्तमा, मैले सुरुमा भक्तपुरमा एउटा कार्यक्रम गर्दै थिएँ। म सुरु सुरुमा 2010मा हाम्रो युनाइटेड पास्टर्स लिडर्स फेलोसिप सुरु गरेर अनि कार्यक्रम गर्दाखेरि भक्तपुरका एक थरी पास्टरहरू तपाईँले कार्यक्रम गरेर देखाउनुहोस् भनेर फुर्ती लान आए। मैले भने तपाईँ रोकेर देखाउनुहोस्, म गरेर देखाउँछु भन्दाखेरि आखिर मैले गरेर देखाएँ। त्यो फुर्ती लाउनेहरू पछि के भन्छ निनार अनुहार हालेर कता गए। अब भनेको मतलब हाम्रो नेपालको इसाई समुदायमा पनि यस्तो एक किसिमको विकृति छ। तर यस्तो विकृतिहरू तपाईँले फेस गर्दै अगाडि बढ्ने हो, पछाडि फर्कनु पर्दैन अथवा पछाडि हट्नु पर्दैन। हाम्रो मिसन, हाम्रो भिजन, हामीलाई परमेश्वरले जुन दर्शन बोझ दिनुभएको छ त्यो अनुसार हामी अगाडि बढ्ने हो। र कसैसँग डराउनु पर्दैन हो, परमेश्वरसँग डराउनु। फेरि कसैसँग डराउनु भने झुटो झुटो शिक्षा चाहिँ नसिकाउनु कसैले पनि है। र हामी कोही इभान्जलिस्ट छ, कोही भनौँ न एपोस्टल छ, सबैलाई ठिक छ र सबैले परमेश्वरले जे बोझ दर्शन अनुसार काम गरेका छन्, मेरो सपोर्ट छ। एकचोटि समेल तामाङहरूको बारेमा फेसबुकतिर उल्टो पाल्टो कमेन्ट लेख्न थाले साथीहरू। मैले भने समेल तामाङहरूले तपाईँको के खाइदिएछ, के कुरा छ भने पर्सनली भेटेर गर्नुहोस्, यसरी फेसबुकतिर यो चरित्र हत्या गर्ने काम नगर्नुहोस् भनेर उनीहरूलाई भनेपछि तिनीहरू खुसी भएछ, हो यो पास्टरले त हाम्रो पक्षमा बोलिदियो भने। हो, उनीहरूकै शिक्षा म मानेको होइन, तर उनीहरूको त्यस्तो खोइरो गर्ने कि फेसबुकतिरै झगडा गर्नुपर्छ हामी विश्वासी र संसारको भन्दा पनि अझै हामी गइ गुज्रेको भएर देखिने त्यो हुनु हुँदैन भन्ने धारणा थियो। र अहिले प्रोफेटजीको सन्दर्भमा पनि मैले त्यही उहाँको बारेमा उहाँको के अबाइबलले छ भने उहाँलाई बिब्लिकल बनाऊ, उहाँले केही अबाइबलले सिकाउँदै भने चाहिँ यसो होइन भनेर क्वेसन गर्ने हो। तर बिचरा पानीको छर्किँदै यसो प्रार्थना गर्यो भन्दैमा पानी प्रोफेट भन्दै खिसी गर्ने, खुट्टा तान्ने, उल्टो पाल्टो पार्ने चाहिँ नगरौँ भनेर मैले अब सबै तपाईँको मिडियाहरूले पनि भनिदिइहाल्छ है, भनिदियोस्। परमेश्वरलाई धन्यवाद होस्। मेरो कुरा यत्तिकै राख्छु। प्रभुले आशिष दिउन्। आज हाम्रो कार्यक्रममा मलाई पनि स्थान दिनुभयो, बोलाउनु भयो, धेरै धन्यवाद। जय मसीह।